येशूको साथमा क्रूससम्मको यात्रा आज आठौं दिन, उपवासको अनुशासन। दोस्रो इतिहास 20 अध्यायको 1 देखि 13, यशैया 58 अध्यायको 3 देखि 7 र मत्ती 6 अध्यायको 16 देखि 18। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अटोट गरे। तिनले सारा यहुदीभरि नै उपवास बस्नलाई घोषणा गरे। दोस्रो इतिहास 20:3। उपवास परमेश्वरले आफ्नो मानिसहरूलाई दिनुभएको एउटा अति नै महत्त्वपूर्ण आत्मिक योजना हो। उपवास बस्नुको अर्थ खानेकुराहरूबाट अलग बस्नु हो। उपवासमा धेरै कुरालाई इन्कार गर्न सकिन्छ, तर यसको मुख्य विचार भनेको खानेकुराहरूबाट अलग बस्ने प्रतिबद्धता नै हो। अनि यो हामीसँग भएको एउटा आत्मिक हतियार हो। यो हाम्रो आत्मिक हतियारलाई धारिलो बनाउने एउटा कला हो। राजा यहोशापातको कथा यसको एउटा उत्कृष्ट उदाहरण हो। यहोशापात र इजरायलीहरूलाई मोआबी, अम्मोनी र केही सेनानीले घेरा हाले। ती शत्रुको योजना देशमाथि आक्रमण गर्नु र मानिसहरूको हत्या गर्नु हो भन्ने परमेश्वरको वचन यहोशापात कहाँ आयो। इजरायलीहरूले तिनीहरूलाई जित्ने कुनै उपाय थिएन। त्यस शक्तिशाली सेनाको अगाडि तिनीहरू कमजोर र सुरक्षाविहीन थिए। राजाका निम्ति कुन विकल्प थियो? त्यस्तो कठिनाईको अघि राजा यहोशापातले के गरे? पवित्र बाइबलले भन्दछ, यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अटोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। दोस्रो इतिहास 20:3। राजा यहोशापातले परमेश्वरले हस्तक्षेप गर्नु भएन भने तिनीहरू नाश हुनेछन् भनी थाहा पाए। राजाले देशभरि उपवास र प्रार्थना गर्ने आह्वान गरे अनि तिनले प्रत्येक मानिसलाई नम्रतासाथ परमेश्वरलाई खोज्ने र पश्चाताप गर्ने सल्लाह दिए। मानिसहरूले परमप्रभुको अघि आफैलाई नम्र तुल्याएपछि तिनको निराशपूर्ण पुकारको जवाफ दिइयो। पद 15मा यहासेल भन्छन्, नडराऊ, यस ठूलो सैन्य दलदेखि नआत्तियो, किनभने लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूका हातमा होइन। त्यसपछि त्यहाँ के भयो? परमेश्वरले हस्तक्षेप गर्नुभयो अनि परिस्थिति उहाँको नियन्त्रणमा थियो। भोलिपल्ट इजरायलीहरू मोआबी, अम्मोनी र सेनानीहरूसँग भिड्नु जाँदा तिनीहरूले एउटा तरवार पनि उठाउन परेन। तिनीहरूका सबै शत्रु मरेका थिए। परमेश्वरले तिनीहरूलाई एक अर्कामा लडाउनु भएको थियो अनि इजरायलीहरूको काम ती शत्रुका माल सामानहरू लुट्नु, त्यस विजयमा र परमेश्वरको विश्वासयोग्यतामा खुसियाली मनाउनु मात्र थियो। ख्रीष्ट येशू धेरैपल्ट उपवास बस्नुभयो। उहाँले आफ्नो व्यक्तिगत उदाहरणद्वारा चेलाहरूलाई उपवास र प्रार्थना कसरी गर्नुपर्छ भनी सिकाउनुभयो। हामी बाइबलमा उपवास बस्ने अरू मानिसहरूका उदाहरण पनि पाउँछौँ। अब्राहमको नोकरले इसहाकका निम्ति पत्नी खोज्दा उपवास बस्यो अनि मोसा पनि धेरैवटा अवसरहरूमा उपवास बसे। राजा दाउद, अगमवक्ता एलिया, एस्तर, दनिएल, हन्ना, प्रेरितहरू र अरू धेरैजना उपवास बसे र परमेश्वरको अनुग्रह र कृपाको खोजी गरे। उपवास बस्नुको मुख्य उद्देश्य हाम्रो ध्यान परमेश्वरमा लगाउनु, हाम्रा प्राथमिकताहरू उहाँलाई मिलाउन दिनु, कुन कुरा महत्त्वपूर्ण छ र कुन छैन भनी उहाँलाई देखाउन दिनु अनि उहाँको वचनमाथि मनन गर्नु, उहाँको आवाज सुन्नु, भय र आदरसहित उहाँको आराधना गर्नु र साँच्चै जीवित आराधकहरू बन्नु हो। उपवास बस्दा हामी परमेश्वरको आवाज सुन्न पर्खन्छौँ र उहाँ बोल्नुहुन्छ। उहाँले भन्नुभएको कुरा हामी सुन्छौँ र आज्ञा पालन गर्छौँ। हामीले उपवास र प्रार्थना गर्ने दिन छुट्याउनुपर्छ भनी याद राख्नुपर्छ अनि त्यसरी सर्वशक्तिमान परमेश्वरको अघि आफैलाई नम्र तुल्याउँदै उहाँको अनुग्रह र शक्ति प्राप्त गर्नुपर्छ। हामीले यो नियमित गर्नुपर्छ। यसले हाम्रा पापहरू धोएर हामीलाई शुद्ध पार्छ र परमेश्वरका आशिषहरू हामी कहाँ ल्याउँछ। यो तपाईले पालन गर्ने एउटा आत्मिक अनुशासन बनोस्। यो जान्नुहोस्, परमेश्वरका मानिसहरूका कठिन समयमा उपवाससहित प्रार्थना गर्दा आश्चर्य कर्महरू भएका छन्। दानियल झैँ अति घनिष्ठ रूपमा परमेश्वरको अनुभव गर्न हामी यसलाई एउटा दह्रो आत्मिक अनुशासन बनाऊ। मैले कुनै मिठो खाना खाइन, न मासु न दाखमत मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिन। दानियल 10:3। तपाईका मित्रहरू, परिवार र प्रियजनका निम्ति उपवास बस्नुहोस्, जसले येशूको प्रेमको अनुभव गर्नु आवश्यक छ। परमेश्वरको सूत्र प्रयोग गर्नुहोस् र उहाँलाई तिनीहरूका हृदयमा निम्त्याउनुहोस्। कुन कुराले तपाईलाई उपवास र प्रार्थनाबाट टाढा राखिरहेको छ? कुन कुराले तपाईलाई आफ्ना मित्र, परिवार, समुदाय, छिमेकीहरू वा जाति अनि हुन सक्छ हाम्रो आफ्नै स्वार्थी जीवनले दुष्टताका बन्धनहरू खोल्न रोकिरहेको छ? हामी एक समुदायको रूपमा हाम्रो चर्च र मिसनका सबै निर्णयहरू उपवास र प्रार्थनासहित लिन सकौँ, जस्तो सुरु सुरुको चर्चले पनि गर्थ्यो। जब पावल र बार्नाबासले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे, तब प्रार्थना र उपवाससहित उनीहरू आफूले विश्वास गरेका प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए। प्रेरित 14:23। हाम्रो मण्डलीका सबै सेवकहरूका निम्ति उपवास र प्रार्थना गर्दै हामी मण्डलीको सेवकाईलाई सहायता गरौँ। त्यसकारण यो लेनकाल हाम्रा सबै खाँचोहरूका निम्ति परमेश्वरलाई खोज्ने परमेश्वरले नै दिनुभएको एउटा मौका बन्दछ। त्यसै कारण हाम्रो चर्च स्थापना गर्ने पिताहरूले यसलाई चर्च क्यालेन्डरको एक अभिन्न भागको रूपमा सामेल गरे। ऋतु वा समय आउँछन् र जान्छन् र तिनले हाम्रो जीवनलाई फेरि जवान, पुनर्जीवित, नयाँ, सफा र शुद्ध बनाउँछन्। यसैले हामी यो समयलाई लियौँ र यसलाई उपवास र प्रार्थनाद्वारा परमेश्वरलाई खोज्ने कार्यमा लगाउँ। यसमा सबै व्यक्ति, परिवारको एकाइ र मण्डली सामेल होस्। त्यस बाटोमा सफलताहरू र आश्चर्यकर्महरू आउनेछन्। हामी मनन गरौँ, के तपाईँले आफ्नो क्षमताले नभ्याउने जटिल परिस्थितिहरूको सामना गर्नुभएको छ? तपाईँले व्यक्तिगत वा पारिवारिक जीवनको क्षेत्रमा सङ्घर्ष गरिरहनुभएका क्षेत्रहरू कुन कुन हुन्? के त्यो तपाईँका निम्ति कहिल्यै पनि ठिक हुँदैन भन्ने महसुस गर्नुहुन्छ? पछिल्लो समय तपाईँले कहिले परमेश्वरलाई खोज्न उपवास र प्रार्थना गर्नका निम्ति एक दिन छुट्याउनुभयो? के तपाईँ यस आत्मिक अनुशासनमा बढ्नका निम्ति हप्तामा कम्तीमा एक दिन उपवास बस्ने निर्णय गर्नुहुन्छ? यी कुरा जीवनमा प्रयोग गर्न सकौँ। म उपवास र प्रार्थना गर्ने बानी बसाल्नेछु। म हाम्रो चर्चका निम्ति, हाम्रा बिशपहरू, पादरीहरू र मिसन कार्यका अगुवाहरूका निम्ति उपवास र प्रार्थना गर्नेछु। आऊ हामी प्रार्थना गरौँ। प्रिय परमेश्वर, तपाईँले नै मलाई उपवास र प्रार्थनामा तपाईँलाई खोज्न बोलाउनु भएको छ भनी बुझ्न म असफल भएको छु। मलाई क्षमा गर्नुहोस् अनि मलाई तपाईँको कृपा र अनुग्रह दिनुहोस्। म तपाईँमा बढ्न चाहन्छु अनि मेरो जीवन पूर्ण रूपले तपाईँमा समर्पित हुन दिनुहोस् अनि मलाई ग्रहण गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद। येशूको नाउँमा म प्रार्थना गर्दछु, आमेन।